साथीहरू, आज हामी बाइबलको एउटा गहिरो अर्थ बोकेको पदमा प्रवेश गर्न गइरहेका छौँ। यस पदले संसारमा पाप कसरी प्रवेश गर्यो, मानिसको अवस्था कसरी बदलियो, परमेश्वरले किन मानिसलाई अदनको बगैँचाबाट निकाल्नुभयो र जीवनको रुखबाट खान दिनु भएन भन्ने कुराको गहिरो रूपमा प्रकट गर्दछ। उत्पत्तिको पुस्तक 3 अध्यायको 22 पददेखि 24 पदसम्म। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनीहरूलाई बनाइएको थियो त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनुभयो। अब यस पदबाट मानिसहरूमा विभिन्न प्रश्न र जिज्ञासाहरू उत्पन्न हुँदछन्, जस्तै कि के परमेश्वरले मानिसले उहाँ जस्तै ज्ञान पाएको चाहनुहुन्न थियो? के परमेश्वरले मानिसले जीवनको रुखको फल खाएको चाहनुहुन्न थियो? मानिसलाई किन अदनको बगैँचाबाट निकालिदिनुभयो? मानिस निकालिएपछि जीवनको रुखको सुरक्षा गर्न करूब र तरबारहरू किन राख्नुभयो? यस्तै खालका विभिन्न जिज्ञासाहरू तपाईँ र मेरो हृदयमा उत्पन्न भइरहेको हुन सक्छ। तर आज तपाईहरू ढुक्क हुनुहोस् र यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र तपाईहरूले यसको विषयमा स्पष्ट बुझ्नुहुनेछ। परमेश्वरले मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ भन्नुभएको अर्थ मानिस निर्बुद्धि रहोस् भन्नुभएको थिएन, तर मानिसले जसले मानिसको रचना गर्नुभयो उहाँमाथि विश्वास गरोस्, धैर्य धारण र आज्ञा पालन गरून् र समय अनुकूल सबै कुराको ज्ञान परमेश्वरबाट पवित्रतामा सिक्दै जाउन् भन्ने थियो। किनकि उपदेशकको पुस्तक 3 अध्यायको 1 पदमा भनिएको छ, हरेक कुराको निम्ति एउटा तोकिएको समय छ, आकाशमुनि हरेक कुराको समय छ भनेर त्यस पदमा लेखिएको छ। अनि फेरि मानिस मूर्ख थिएनन् र निर्बुद्धि पनि थिएनन्, किनकि मानिसलाई परमेश्वरले अन्धकारमा राख्नु भएको भने पक्का पनि थिएन। असल खानु खराब नखानु भनेर स्पष्ट ज्ञान दिइसकेको थियो। अनि जब परमेश्वरले यो रुखको फल नखाऊ भन्नुभयो, त्यसको अर्थ मानिसमा बुद्धि नहोस् भनेर होइन, तर त्यसको अर्थ हो मैले तिमीहरूलाई बनाए, अब तिमीहरूलाई बनाउने परमप्रभुमाथि भरोसा राख भन्नुभएको हो। र मानिसको निम्ति के असल छ के खराब छ परमेश्वर जान्नुहुन्छ र उहाँले खराब भन्नुभएको थोक मानिसको निम्ति उचित होइन भन्ने मानिसले विश्वास राखोस् भन्ने परमेश्वरको योजना हो र परमेश्वरको विचार हो। तर मानिसले परमेश्वरको योजना र वचनमाथि विश्वास राखेनन्, तर लालचमा परे र मात्र बोलेर स्वर्ग र पृथ्वीको रचना गर्नुहुने परम पवित्रको आज्ञा उल्लङ्घन गरे। उत्पत्ति 3:6 परमेश्वरले नखानु भन्नुभएको फल जब मानिसले हेर्यो तब ऊ लालचले भरियो र खायो। त्यसपछि आएको बुद्धि पापबाट आएको थियो, त्यो पवित्र थिएन। पापबाट आएको बुद्धिको कारणले त्यो बुद्धिले पापै मात्र फैलायो। आज पृथ्वीमा हत्या गर्नुहुन्न भन्ने ज्ञान त छ, तर हत्याको घटना बढिरहेको पाइन्छ। त्यस्तै गर्नुहुन्न भन्ने ज्ञान त छ, तर धेरै गलत कार्य भइरहेको पृथ्वीमा आज हामीले प्रत्यक्ष पाइरहेका छौँ, किनकि यो ज्ञान पापबाट आएकोले पापतिर नै ज्यादा आकर्षण गराउँदछ। तर परमेश्वरको योजना समय अनुकूल पवित्रताबाट अर्थात् उहाँबाट नै उहाँको योजनामा मानिसलाई ज्ञानको परिपूर्णतामा लाने थियो। अनि परमेश्वरपट्टिबाटको ज्ञान पवित्रताले भरिएकोले हामीलाई पापबाट आएको ज्ञानले जस्तो पापतिर लोभ्याउने थिएन। यसै कारणले परमेश्वरपट्टिबाटको ज्ञान मानिसले कुरेर बसेको हुन्थ्यो भने आज पृथ्वीमा पाप नै हुने थिएन, केवल शान्ति हुने थियो। त्यसैले नै परमेश्वरले मानिसलाई हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ भन्नुभएको अर्थ मानिसलाई निर्बुद्धि राख्ने चाहना होइन, तर परमेश्वरमाथि विश्वास राख्दै परमेश्वरपट्टिबाटको पवित्र ज्ञानको चाहना नगरी उहाँको आज्ञा उल्लङ्घन गरेर मानिसले आफ्नै बल र समाजमा दुष्टको सहयोग लिएर बुद्धिमान बन्ने चाहना राखी पाप कर्मबाट अनुचित ज्ञान हासिल गरेका छन् भनिएको हो। साथीहरू, आज पनि मानिसहरू घमण्ड गर्छन् कि सबै ज्ञान मसँगै छ, मेरो जीवन मेरै हातमा छ, तर वास्तवमा साँचो ज्ञान र जीवन केवल परमेश्वरसँग मात्र छ।
अब हामीले यहाँ हामी भन्ने शब्द पनि भेट्टाउँछौँ। यो हामी भन्ने शब्दले चाहिँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको एक स्वरूप देखाउँदछ। हामी एउटै परमेश्वरमाथि विश्वास राख्छौँ, धेरैवटा परमेश्वर छैनन्, एकै परमेश्वर हुनुहुन्छ, तर उहाँ त्रिएक हुनुहुन्छ भन्ने कुराको स्पष्ट कुरा यहाँ हामी भन्ने शब्दले हामीलाई बुझाएको हो। अब यहाँ मानिसलाई किन जीवनको रुखबाट खान दिएन र मानिसलाई अदनको बगैँचाबाट निकालियो अनि अदनको बगैँचामा मानिसलाई पस्न नदिन करूब र तरबारहरूले सुरक्षा गरियो त भन्ने प्रश्नको उत्तर चाहिँ मानिसले परमेश्वरमाथि विश्वास राखेनन् र आफ्नै बल र समझमा शैतानको सहायताले बुद्धिमान बन्ने चाहनामा परम पवित्रको आज्ञा उल्लङ्घन गरी फल खाएर पाप गरे। यसकारण मानिस पापी भएकोले त्यो पवित्र बगैँचामा रहन पाएनन् जहाँ परम पवित्र परम प्रधान यहोवाको उपस्थिति हुँदथ्यो। त्यसै कारणले गर्दाखेरि मानिसलाई परमेश्वरले अदनको बगैँचाबाट लखटिदिनु भयो। तर परमेश्वरले हामीलाई उहाँको उपस्थितिबाट सधैँको निम्ति लखट्नु भएन। आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टमा फेरि मिलाप गराउनु भएको छ र फेरि उहाँले हामीलाई येशू ख्रीष्ट मार्फत त्यो पवित्र स्थानमा प्रवेश गर्न दिनुभएको छ। त्यसैले येशूले भन्नुभयो यूहन्ना 14 अध्यायको 6 पदमा, बाटो, सत्य र जीवन म नै हुँ। त्यसो भए जीवनको रुखबाट चाहिँ किन खान दिनु भएन त? तर किन लखट्नु भयो र करूब र तरबारहरूले सुरक्षा गर्नुभयो त्यो जीवनको रुखको भन्ने एउटा प्रश्न रहन सक्छ। यसको वास्तविक अर्थ यो हो कि जीवनको रुख र त्यसको फलको अर्थ हुन्छ सधैँभरि अनन्तकाल र अजम्बरी रहिरहने। र मानिसले पाप गरिसकेको पापी थिए र पापी अवस्थामा जीवनको रुखबाट खाएको भए सधैँको निम्ति मानिस पापी रहन्थे। त्यसैले परमेश्वरले मानिसलाई अनन्तकाल अजम्बरी कालको लागि पापी हुनबाट बचाउन जीवनको रुखबाट खान दिनु भएन। त्यसै कारण यो परमेश्वरको मानिसप्रतिको अन्याय होइन, तर माया, कृपा र करुणा र दया हो। किनकि मानिसले पापको फल नखाएसम्म र पापी नभएसम्म यो जीवनको रुखबाट खान रोकिएको थिएन। उत्पत्तिको पुस्तक 2 अध्यायको 16 र 17 पदमा हामीले हेऱ्यौँ भने पापको फल मात्र नखाने आज्ञा गरिएको छ, तर अरू सबै खाऊ भनिएको छ। त्यो सबै खाऊ भनिएकोमा जीवनको रुख पनि पर्दथ्यो, तर मानिसलाई स्वतन्त्रता थियो र मानिसले जीवनको रुखबाट नखाई आफ्नो स्वतन्त्रतालाई शैतानको सल्लाहमा मिसाएर पापको फल खाए र पापी भए। तर आज हाम्रो निम्ति उद्धारको ढोका खोलिएको छ, मुक्तिको ढोका खोलिएको छ, अनि त्यो ढोका स्वयं येशू हुनुहुन्छ। येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्ने र उहाँको आज्ञा अनुरूप जीवनको मार्ग तयार गर्ने मानिसलाई पापको क्षमा छ, किनकि उसको पापको ज्याला येशूले तिरिदिनु भएको छ। र अब फेरि ऊ येशू ख्रीष्टको रगतद्वारा पाप गर्नुभन्दा पहिले जस्तो पवित्र थियो त्यस्तै पवित्र, निष्कलंक र निर्दोष ठहराइएको छ। र परमेश्वरले यसरी पवित्र भएका मानिसहरूलाई सधैँभरिको निम्ति बाँचुन् र उनीहरू सधैँ पवित्र रहून् र परमेश्वरको उपस्थितिमा त्यो पवित्र स्थानमा सधैँको निम्ति बास गर्न पाउन् भनेर अब फेरि परमेश्वरबाट येशू ख्रीष्टले हामीलाई यो प्रतिज्ञा गर्नुभएको छ। प्रकाशको पुस्तक 2 अध्यायको 7 पदमा, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु भनेर येशू ख्रीष्ट स्वयंले नै हामीलाई अब प्रतिज्ञा गर्नुभएको छ। यसको अर्थ हो अब तपाईँ र मेरो निम्ति त्यो जीवनको रुखको फलको ढोका खोलेको छ। अब त्यसलाई खानको निम्ति चाहिँ जित्न पर्यो। जित्नु चाहिँ केलाई पर्यो भने येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरिसकेपछि उहाँबाट हामी पवित्र आत्मा पाउँदछौँ र पवित्र आत्माको शक्तिमा निरन्तर उहाँको वचन अनुसारको जीवन जिउने र जसले जित्छको अर्थ हुन्छ पाप स्वभावलाई जित्नु र परमेश्वरको आज्ञा अनुसार जीवन पद्धतिमा दैनिकीमा अगाडि बढ्नु। आशा छ यहाँहरूले आशिष पाउनु भएको छ र बुझ्नु भएको छ। र तपाईहरूलाई कुनै प्रश्न भए मलाई सोध्न सक्नुहुन्छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।